यही यात्रा स्मरण सुनाउनेछु। यो यात्रा स्मरण बिचका केही किस्सा, केही अनुभव दाईहरूको अगाडि सुनाउँदैछु, आउने अडियन्सको अगाडि सुनाउँदैछु। र अडियन्स अहिले कुटिरो.कमबाट पनि लाइभ भइरहेछ, त्यहाँदेखि पनि सुन्दै हुनुहुन्छ होला। मैले गजल सुरु गरेँ। दुई हिस्सा नै हो आखिर जीवनको, खगेन दाइ, दुई हिस्सा नै हो आखिर जीवनको, आधा गन्थनलाई आधा गन्थनको। दुई हिस्सा नै हो आखिर जीवनको, आधा गन्थनलाई आधा गन्थनको। आफ्नै मन बन्यो कुरुक्षेत्र फेरि, आफ्नै मन बन्यो कुरुक्षेत्र फेरि, यहीँ चर्च राजन पुरोडास धनको। आफ्नै मन बन्यो कुरुक्षेत्र फेरि, यहीँ चर्च राजन पुरोडास धनको। त्यो मैले कसरी सयौँला भन विवश, त्यो मैले कसरी सयौँला भन, त्यो मैले कसरी सयौँला भन, बोली थियो फुलको चोट घनको। त्यो मैले कसरी सयौँला भन, बोली थियो फुलको चोट घनको। रिपिट। ऊ सँगसँगै म पनि बच्चा हुँदै गएँ, ऊ सँगसँगै म पनि बच्चा हुँदै गएँ, भेट वर्षौँ पछिको साथी बचपनको। ऊ सँगसँगै, धन्यवाद, ऊ सँगसँगै म पनि बच्चा हुँदै गएँ, साथी भेट वर्षौँ पछिको साथी बचपनको। आज नभए भोलि पक्का पाइन्छ धोका, आज नभए भोलि पक्का पाइन्छ धोका, कुरा हो नियमको होइन चलनको। आज नभए भोलि यो मृत्यु यस्तो कुरा रहेछ जसले धोका स्योर छ, मृत्यु छ भने धोका पनि छ। आज मैले महसुस गरेँ त्यस्तो। आज नभए भोलि पक्का पाइन्छ धोका, कुरा हो नियमको होइन चलनको। मुना पनि रुँदै रोइनन् मैले रोए जति, मदन, मुना पनि रुँदै रोइनन् मैले रोए जति, महिना थियो साउनको याद मदनको। धन्यवाद। मुना पनि रुँदै रोइनन् मैले रोए जति, महिना थियो साउनको याद मदनको। यो गजल सकियो, म हजुरलाई एउटा अर्को गजल सुनाउँछु, 10वटा गजल सुनाउनेछु। शिवभन्दा परबाट उदारे तँलाई, गोल्डन दाई, शिवभन्दा परबाट उदारे तँलाई, सायद आफ्नाले नै बिगारे तँलाई। शिवभन्दा परबाट उदारे तँलाई, सायद आफ्नाले नै बिगारे तँलाई। कबिल दाई, अब तँ पनि आफ्नै मर्जीले लड्नु, अब तँ पनि आफ्नै मर्जीले लड्नु, नियत्था मैदानमा उतारे तँलाई। अब तँ पनि आफ्नै मर्जीले लड्नु, नियत्था मैदानमा उतारे तँलाई। यो जय यो पराजय यहीँ छुट्छ अर्जुन, यो जय यो पराजय यहीँ छुट्छ अर्जुन। कोपिला दाई, यो जय यो पराजय यहीँ छुट्छ अर्जुन, के नै फरक पर्ने हो र हारे तँलाई। यो जय यो पराजय यहीँ छुट्छ अर्जुन, के नै फरक पर्ने हो र हारे तँलाई। के एउटा कुरा तँलाई भन्न मन छ साह्रै, एउटा कुरा तँलाई भन्न मन छ साह्रै, म भन्नै सक्दिनँ प्यारे तँलाई। एउटा कुरा तँलाई भन्न मन छ साह्रै, म भन्नै सक्दिनँ प्यारे तँलाई। एउटा राम्रो गजलकार होइन महेश के भट्टराई सुर्खेतबाट यहाँ पुग्नु भएको छ। महेशको शेर सुन्नु। भेटियो भने कोही तँभन्दा सिपालु, तँभन्दा सिपालु, भेटियो भने कोही तँभन्दा सिपालु, गजब बन्ने छस् जान्नेले निखारे तँलाई। भेटियो भने कोही तँभन्दा सिपालु, गजब बन्ने छस् जान्नेले निखारे तँलाई।